ट्रेनर मात्रै चल्ने हो त।
कनेक्ट भयो।
बस।
ओके, सबभन्दा अगाडि टिसिबी होइन, के थियो, एफपिडिएफ नाम पनि बिर्सेँ।
पिडिएफको लागि।
पिडिएफको लागि यस्तो खालको लाइब्रेरीहरू पाउँछ होइन, हामी आफैले बनाउँदैनौँ यो पिडिएफहरू, बनाउनु मन लाग्यो भने बनाउन सकिन्छ, तर त्यो लास्टै झन्झट हुन्छ। त्यही भएर यस्तो खालको लाइब्रेरीहरू यो छ। अनि अर्को टिसिपिडिएफ भन्ने पनि छ, टिसिपिडिएफ भन्ने पनि छ।
बिन्दास।
अब आफूलाई जुन मनपर्छ त्यो लाइब्रेरी युज गर्न सकिन्छ। यस्तो कुराहरू त्यो लाइब्रेरीबाटै गर्ने हो।
पिडिएफ नेपाली
यसो यो सानो सानो कुरामा टाइम लस गरेर राख्नु हुँदैन कि, त्यही भएर तिम्रो निड केहीले फुलफिल गर्छ भने त्यो कुराहरू युज गर्नुपर्छ।
के भन्छ
ओके, डाउनलोड गरेर तिमीले युज गर्न सक्छौ।
सर, पेजलाई पिडिएफमा कन्भर्ट गरेर डाउनलोड गर्ने टाइप होइन?
त्यस्तै हो। जस्तो तिमीले अब इमेल कसैलाई पठाउँछौ, कतिखेर भन्दा उसले केही प्रडक्ट अर्डर गर्यो होइन, अर्डर गर्यो प्रोसेस गर्यो भने एउटा कपीको एउटा के अरे इमेल कपी उसलाई नै पठाउँछ होइन, आफ्नोमा पनि पठाउँछ। अनि उसलाई पठाउँदाखेरि एउटा के अरे इन्भोइस जस्तो जेनेरेट गरेर अथवा अर्डर गरेको प्रडक्टहरू उसलाई पठाइदिने होइन। इमेलको सहित एउटा पिडिएफ पनि पठाउनु मन लाग्यो भने होइन, कसैले पठाउँछ कसैले पठाउँदैनन् होइन।
अट्याचमेन्ट अट्याचमेन्ट पठाउने।
हजुर, एट्याचमेन्ट पठाउने है। ओके, एट्याचमेन्ट पठाउनको लागि त्यसरी त्यो पिडिएफ जेनेरेट गर्न सकिन्छ है। पिडिएफ जेनेरेट गर्नको लागि यो कुराहरू युज गर्न सकिन्छ कि
रसिया।
यो डाउनलोड गरेर तिमीले युज गर्न सक्छौ। यसको डकुमेन्टेसन हेरौँ डाइरेक्ट। खै यो
म्यानुअल।
म्यानुअलमा अब युज गर्ने तरिकाहरू सबै दियो होला यसले। इक्जाम्पल खोइ कता छ, ट्युटोरियल यहाँ रहेछ। डाइरेक्ट ट्युटोरियल हेर्ने सबै गरेर दिएको छ यसले, के के तरिकाहरू, यो सातवटा ट्युटोरियल दिएको छ होइन। सबभन्दा अगाडि के गर्ने भन्दा हामीले डाउनलोड गरिसकेपछि एउटा fpdf.php भन्ने फाइल हुन्छ, यो फाइललाई डाइरेक्ट इन्क्लुड गरिदिने अनि त्यहाँबाट यसको अब्जेक्ट कल गरिदिने।
उम्,
यो ठुलो कुरा भएन होइन। अनि त्यहाँबाट नयाँ पेज क्रिएट गर्नु छ भने एड पेज गरिदिने, सेट फन्ट, यो कुरालाई तिमीले यहाँ डेमोको रूपमा हेर्नु पनि सकिन्छ।
उम्,
यो डेमो पनि देखाइदिन्छु। ल डाइरेक्ट डाउनलोडै भयो। डाउनलोड नगरिकन यहीँ भ्यू गरौँ भनेको त खोइ यसो ब्राउजरमा पनि देखिन्छ, डाउनलोड गर्न पनि सकिन्छ होइन। ब्राउजरमा डिस्प्ले भइसकेपछि तिम्रो डाउनलोड गर्नको लागि खासै समस्या भएन। यसमा चाहिँ गरौँ त,
आइडीमा
दुइटैलाई लियो होला है यसले, दुइटै ब्राउजरलाई लियो होला है।
आइडिया इन्स्टल गरे पनि हुन्छ
यसलाई डिसेबल गरिदिउँ न, एक्जिट गऱ्यो भने हुन्छ,
त्यो एक्जिट गरेर पनि फेरि आइहाल्छ, फेरि आइहाल्छ।
एक्जिट गर्नु हुँदैन।
त्यो के कोड हुन्छ कि
हुँदैन?
त्यहाँ डिसेबल पनि हुन्छ।
ब्राउजरमा खोल्नु मिल्ने कोड छुट्टै हुन्छ।
कहाँ डिसेबल गर्ने,
त्यो सेटिङमा गएर, यस ब्राउजरको
सर। डाउनलोडमा अप्सनमा छ सर।
सेटिङमा।
के डाउनलोड हुँदैन।
अप्सनमा त्यो गुगल क्रोमबाट हटाइदिनु।
गुगल क्रोम अनटिक गरिदिनु भयो।
कहाँ छ? ए यो क्याप्चर डाउनलोड सजिलो रहेछ।
यसको डिफल्ट डाउनलोडबाटै डाउनलोड हुने मात्रै।
अब गुगल क्रोमबाट डाउनलोड हुन्छ।
ओके, यसरी खुल्छ होइन। अब पिडिएफ तिम्रो खुल्यो, पिडिएफ बन्यो भनौँ न,
कस्तो स्लो
स्लो त पिडिएफहरू यो नेट अनुसार हुन्छ होइन। अब यही कुरालाई लोकलमा तिमीले ट्राई गर्नु पनि सक्छ यति स्क्रिप्टलाई। त्योभन्दा अगाडि डाउनलोड गर्नु पऱ्यो, गेस गर्नु मन लागेको छ भने जिप अथवा टिजिजे जुन गरे पनि हुन्छ। लिनक्सले सपोर्ट गर्ने फर्मेटहरू प्रायः यो, अनि जिप पनि सपोर्ट गर्छ। अनि यसलाई अनजिप अथवा गर्न सकिन्छ। ओके, हेरौँ यसको फाइलहरू के के छ, एक्जाम्पलहरू पनि गरेर दिएको छ यसमा। खै कहाँ छ है, त्यतिकै बाहिर बस
सबै बाहिर छ यो। एक्सट्र्याक्ट टु भन्ने जस्तो गर्नुपर्छ, बल्ल एउटा खोल्नु माथि छ।
यो
ट्विटरमा सँगसँगै डाउनलोड हुन्छ।
अन्डु। ल यसमा यो एफपिडिएफ भन्ने फाइल छ होइन, यो फाइललाई इन्क्लुड गर्नुपर्छ हामीले। हेर्न सक्छौ तिमीलाई यसको स्टडी गर्नु मन लाग्यो भने यो सबै कुराहरू हेर्न पनि सकिन्छ। हेर्न कति ठुलो क्लास छ, है, भएन छ। कुनै टाइममा यसो स्टडी गर्नु मन लाग्यो भने गर्नु मजाले, मैले अहिलेसम्म गरेको छैन, कहाँ हेरेर बसिराखिन्छ त्यत्रो। ओके, यो फाइललाई लगेर राख्न सकिन्छ हाम्रो कतै कुनै ठाउँमा। हाम्रो फोल्डर भनेको डेमो साइट लोकल होस्ट गरेर रन हुन्छ होइन। यहाँनिर एउटा फोल्डर बनाइदिउँ, पी टेस्ट PDF test, यहाँनिर नयाँ फाइल अथवा डाइरेक्ट मैले file file folder open containing folder PDF test, यो फाइल यसरी युज गर्न सकिने भयो। र एउटा कुनै नयाँ फाइल क्रिएट गरेर test.php यो गर्न सकिन्छ र त्यसलाई इन्क्लुड गर्न सकिन्छ। इन्क्लुड fpdf.php। के गरेको थियो यसले, एउटा अब्जेक्ट क्रिएट गरेको थियो, यसको डकुमेन्ट हेरौँ, डकुमेन्ट होइन केटीहरू लिएर डाइरेक्ट डकुमेन्ट हेरेर पनि हेरेर बुझिँदैन त्यस्तो। ओके, यो कुराहरू हामीले युज गर्न सकिन्छ। ट्राई गरौँ के दिन्छ यसले। PDF के थियो रन गर्नको लागि,
फर्स्ट टाइममा छ।
डेमो साइड
डेमो साइट यही हो,
त्यसमा
PDF test खुल्छ खुल्दैन, खुल्यो है। अनि यति गरेपछि ल यो सबै फाइलहरू पनि चाहिने रहेछ, हेल्भेटिका क्याब.php यो सबै फाइलहरू ल्याएर राख्नुपर्छ। यसको फन्टहरू यो सबै ल्याएर राखेँ त्यो त राम्रो। PDF टेस्टमा एउटा लाइब्रेरी केही रूपमै राखिदिए पनि हुन्छ, त्यसलाई एफपिडिएफ भनेर फोल्डरै राखिदिए हुन्छ। एफपिडिएफ यो चाहिएन, डिलिट गरिदिउँ। यसरी राखेर यसलाई इन्क्लुड गरिदिउँ। इन्क्लुड गर्दाखेरि
PDF.
एफपिडिएफ भित्र यसरी होला। अब लिन्छ होला, केही फाइलहरू केही मिसिङ भएको छैन भने लिनुपर्ने। ओके, क्रिएट भयो एउटा होइन, हेलो वर्ल्ड PDF बन्यो।
PDF
यसलाई तिमीले डाउनलोड गर्न पनि सक्छ। डक च्यारिटी डेस्कटपमै राखिदिएँ, डक.pdf भनेर डाउनलोड भयो।
त्यसरी फाइल बनाएर राख्नु।
यसरी यो फाइल डाउनलोड पनि हुन्छ है, डाउनलोडेबल बनाउन पनि सकिन्छ। यसको अप्सनहरू होला, डाइरेक्ट यो ब्राउजर नखोलिकन सेभ गर्नको लागि, डाइरेक्ट डाउनलोड गर्नको लागि के गर्ने भन्ने त्यो अप्सनहरू पनि होला, यसमा दिया हुन्छ, त्यस्तो पनि कतैतिर होला। ओके, अब तिमीलाई अरू अप्सनहरू केही सेट गर्नु छ होइन, फन्टहरू सेट गर्नु छ, बोल्ड गर्नु छ, अनि यो फन्टको साइजहरू के अरे म्यानेज गर्नु छ भने यो सबै कुराहरू गर्न सकिन्छ। यसरी अब यो टेबलहरू पनि तिमीले सेल सेल बनाएर टेबलहरू पनि थप्न सक्छ। टेबलहरू इनकेस त्यसमा राख्नु मन लाग्यो भने यसको ब्राइटनेस कहाँबाट घटाउने, अरू हेरौँ यहाँ ट्युटोरियल तिमीले हेर्न सक्छ। अर्को भनेको adding new font and encodings हेर्न सक्छ। अब पास टु टिटिएफ फाइलहरू, new fonts and encodings, generation of the font definition file रे, के के हुन्छ यो सबै हेर्नुपर्छ राम्रोसँग, चाहियो भने हेर्न सकिन्छ। मेक फन्ट रिक्वायर, यो फाइल चाहिँ कहाँ छ, के हो यो फाइल भनेको, मेक फन्ट
त्यसमै हो।
comic.ttf रे आफ्नै कस्टम फन्टहरू जेनेरेट गर्नु पऱ्यो होइन है। अब सबै फन्ट हाम्रो सिस्टममा अभाइलेबल नहुनसक्छ, अथवा तिमीले आफैले पनि फन्ट क्रिएट गरेको छ भने त्यो कुराहरूलाई पनि हामीले इन्क्लुड गर्न सकिन्छ यसरी है। यो सबै कुराहरू नगरौँ, अब तिमीले चाहेको खण्डमा गर्न सकिन्छ।
यसरी आफैले फन्टहरू क्रिएट गर्ने पनि गर्न सकिन्छ, एकदम कस्टमाइज गर्न सकिन्छ, धेरै राम्रो छ यो। त्यही भएको भएर मान्छेहरूले प्रायः यो युज गर्छ। र अर्को एउटा पपुलर भनेको टिसिपिडिएफ भन्ने पनि छ है, यो पनि राम्रो छ, यसलाई पनि तिमीले हेर्न सक्छौ। जुन मलाई चाहिँ त्यही युज गर्दा हुन्छ है। र आयो हाम्रो थम्बनेल जेनेरेट गर्ने। तिमीले इमेज त अपलोड गर्छौ होइन, इमेज अपलोड गरिसकेपछि ब्राउजरमा डिस्प्ले गर्दा त 2-3 एमबीको फाइलहरू झ्याप्प इन्क्लुड गर्ने कुरा त भएन होइन, साइट एकदम स्लो हुन्छ त्यस्तो गरियो भने। रेजोल्युसन के अरे 5000 बाई 5000 को होला त्यो इमेज होइन, एकदम हाई रेजोल्युसन क्यामेराले खिच्यो भने त्यो सबै कुरालाई अपलोड त गर्छौँ हामीले। अपलोड गर्दाखेरि एज it is ओरिजिनलै अपलोड गरिदिन्छ। जस्तो फर इक्जाम्पल तिमीले फेसबुकमा केही अपलोड गर्यो भने त्यसले ओरिजिनल फाइललाई अपलोड गर्छ र डिस्प्ले गर्दाखेरि त्यसको थम्बनेल जेनेरेट गरेर गर्छ। तिमीले त्यसलाई डाउनलोड गर्यो भने क्वालिटी पनि लेस हुन्छ, साइज पनि सानो हुन्छ नि, याद गरेको छैन हो। त्यो कुराहरू पनि गर्न सकिन्छ। त्यसको लागि हामीले त्यसको एक्चुअल टर्म भनेको चाहिँ इमेजको थम्बनेल हो, पिएचपी थम्बनेल भनेर पिएचपी इमेज थम्बनेल भनेर गर्न सकिन्छ। र थम्बनेल गर्दाखेरि एउटा स्केलिङ गर्न सकिन्छ, एउटा क्रप गर्न सकिन्छ। क्रप भनेको चाहिँ तिम्रो एउटा सर्टेन इमेज साइज छ, त्यसलाई सानो गरेर डिस्प्ले गर्ने हो भने सबै पार्ट हटाएर ठ्याक्कै क्रप गर्न पनि सकिन्छ, तर त्यो चाहिँ त्यति प्रिफरेबल हुँदैन। त्यो गऱ्यो भने के हुनसक्छ भन्दा कहिलेकाहीँ मान्छेको टाउको काटिने, कहिले खुट्टा काटिने, कहिले के काटिने, त्यस्तो हुनसक्छ क्रप गर्दाखेरि होइन। त्यो भएको भएर हामीले स्केलिङ गर्छौँ क्या नर्मल्ली है। स्केलिङ गर्दाखेरि चाहिँ तिम्रो ओरिजिनल इमेजको सबै साइज मेन्टेन हुन्छ, जस्ट त्यसलाई रेसियोमा घटाउने मात्रै। 1000 बाई 1000को इमेज के अरे इमेज छ भने त्यसलाई 300 बाई 300मा ठ्याक्कै घटाउन सकिन्छ। त्यसलाई ठ्याक्कै स्केलिङ गर्ने, हाइट र विड्थ घटाउने है, ठ्याक्कै स्केलिङ गर्दै आइदर हाइट अथवा विड्थको रिफरेन्स लिएर गर्छन् त्यो मान्छेहरूले गर्दाखेरि।
हाइट र विथहरू।
दुइटालाई नगर्न सकिन्छ। नगर्ने किन भन्दा जस्तो 1000 बाई 1000को इमेजलाई 200 बाई 300मा कन्भर्ट गर्नु पऱ्यो भने त चेप्टो भएर आउँछ नि त होइन। एकतिर 200ले घट्छ, एकतिर 300ले घट्छ, गऱ्यो भने ठ्याक्कै रेसियो मेन्टेन हुँदैन होइन। त्यो भयो भने कहिले लामो आउने कहिले थेप्चो आउने त्यस्तो हुन्छ। त्यो हुँदाखेरि रेसियोमा कन्भर्ट गर्छन् क्या प्रायः। त्यो भएको भएर आइदर हाइट अथवा विड्थलाई लिएर घटाइदियो भने, जस्तो तिमीले ब्राउजरमा ट्राई गरे होला, तिमीलाई थाहा छ होला थाहा छैन होला, इमेज सोर्स गरियो होइन, र तिमीले विड्थ आफैले विड्थ र हाइट म्यानुअली दियो भने त्यो थेप्चो हुनसक्छ होइन।
त्यो
आइदर हाइट अथवा इमेज मात्रै दियो, ठ्याक्क रेसियोमा कन्भर्ट गरिदिन्छ, त्यसले रेसियोमा मिलाइदिन्छ। हाइट दियो भने हाइटको अनुसार विड्थ पनि त्यही अनुसारले घट्छ, विड्थ मात्रै दियो भने हाइट त्यही अनुसारले मिलेर बस्छ होइन। इमेज सोर्स त्यो एचटिएमएलमा गरियो भने त्यस्तै यो थम्बनेलमा पनि हुन्छ। यो थम्बनेल जेनेरेट गर्दा पनि आइदर हाइट अथवा विड्थलाई रेफरेन्स लियो भने ठ्याक्कै त्यसले रेसियोमा कन्भर्ट गरिदिन्छ कि। यो सबै कुराहरू हामी आफैले म्यानुअली बनाउँदैनौँ, यस्तो लाइब्रेरीहरू पनि टन्नै हुन्छ, त्यो लाइब्रेरीहरू युज गर्न सकिन्छ। एउटा राम्रो लाइब्रेरी भनेको पिएचपी थम भन्ने पनि छ, र अरू पनि अहिले त धेरै नयाँ नयाँहरू धेरै राम्रो आएको छ। यो धेरै पहिल्यैदेखि चलिरहेको हो, धेरै युज गर्छ मान्छेहरूले। अब अहिले चाहिँ अरू पनि छ, पिएचपी थम्बनेल जेनेरेटर भनेर तिमीले सर्च गर्यो भने अथवा पिएचपी लाइब्रेरी भनेर सर्च गर्यो भने त्यो पनि थुप्रो पाइन्छ।
यसमा त्यो फेसबुकमा जस्तो ड्र्याग पनि गर्न मिल्छ।
क्रप गर्ने त्यो जाभास्क्रिप्ट टुल हो, त्यो पिएचपी होइन, त्यो जाभास्क्रिप्ट हो। पिएचपीले त सर्भर साइडको काम गर्ने हो। जस्तो के अरे फेसबुकले एउटा टुल गर्छ होइन, ड्र्याग गर्छ, त्यो सबै जाभास्क्रिप्ट।
ड्र्याग गर्छ नि।
अनि त्यसलाई प्रोसेस गरिदिएपछि सेभ गर्छ नि, त्यतिखेर अनि बल्ल सर्भर साइडको काम आउँछ कि है। अन्त सबै त्यो जाभास्क्रिप्टबाट गर्ने हो। जाभास्क्रिप्टले टक्क साइजहरू डिफाइन गर्ने, त्यो गर्नको लागि खासै गाह्रो छैन। जाभास्क्रिप्ट अलिकति हाई लेभलमा तिमीले गरियो र के सिएसएस प्लस जाभास्क्रिप्ट लगाएर यो ड्र्यागेबल सबै कुराहरू बनाउन आयो भने त यसको हाइट विड्थ कतिसम्म ड्र्याग भएको छ अनि कुन चाहिँ पोजिसनमा छ सबै कुराहरू पत्ता लगाउन सकिन्छ। अनि त्यही कुरा हामीले उतातिर पास गरिदिने हो सर्भरमा, अनि सर्भरले त्यही अनुसारले ठ्याक्क कट गर्ने काम गर्छ, त्यति मात्रै हो है। त्यस्तो ठुलो इस्यु छैन त्यसमा, जस्ट जाभास्क्रिप्टमा गर्न जान्नु पऱ्यो त्यो कुराहरू। ओके, पिएचपी थम्बनेल जेनेरेटर भनेर यहाँनिर आफैले क्रिएट गर्ने हो भने ट्युटोरियल पनि दिएको छ, तर आफैले गर्दाखेरि पर्फेक्ट हुँदैन, किनभने धेरै कुराहरू ह्यान्डल गर्नुपर्छ यो थम्बनेलहरू क्रिएट गर्दाखेरि, त्यस्तो सजिलो छैन।
बुझेन।
सरको लागि हो कि मैले बुझेन भनेको।
उसले भन्न त सायद त्यहीँ बजाइदियो होला।
म त अमेरिकाबाट फोन आयो कि भन्दा कम्प्लेन गर्नु लागि। ओके, अब अहिले त गिटहबमा धेरै लाइब्रेरीहरू छ, त्यो डाइरेक्ट तिमीले गिटहब भनेर सर्च गर्दा पनि हुन्छ, धेरै राम्रो राम्रो लाइब्रेरीहरू पाउँछ।
यो पिएचपी थम भन्ने रहेछ होइन, अघि भर्खर हामीले हेरिहाल्यौँ त्यो। Thumbnail generator and image manipulation, यस्तो कुराहरू तिमीले हेर्न सक्छौ। र अहिले चाहिँ हाम्रो यो मात्र भन्दा पनि जस्तो अब रिपो होइन, के को रिपो अरे हामीले कम्पोजर होइन, कम्पोजर रिपोजिटरी पिएचपी इमेज भनेर सर्च गऱ्यो भने त्यो रिपो पनि युज गर्न सकिन्छ। रिपोबाट पनि डाइरेक्ट प्याकेजिसबाटै तान्न पनि सकिन्छ होला, कतैतिर दिएको प्याकेजेसमा पनि दियो होला, सर्च गरेर दियो होला। र तिमीले आफैले पनि बनाएर राख्न सकिन्छ। एउटा अब तिमीलाई एकदम खतरा दामी गऱ्यो, 5-6 महिना लगाएर एकदम स्टडी गरेर तिमीले बनायो अरे, लाग्छ यस्तो स्टडी गर्नलाई। यसको क्राइटेरियाहरू पत्ता लगाउँदा तिमीलाई जिडी लाइब्रेरीको बारेमा पढ्नुपर्छ होइन। यो सबै थम्बनेलहरू क्रिएट गर्नको लागि काम गर्ने, इमेजमा खेलाउने, हामीले फाइलहरूमा खेलाउने भनेको जिडी लाइब्रेरीबाट है, ग्राफिक्स ड्राइभर लाइब्रेरी भनेर भन्छ पिएचपी। त्यसको बारेमा तिमीले हेर्न सक्छौ। यहाँ पिएचपी जिडी लाइब्रेरी भनेर सर्च गर्न सकिन्छ, कसरी काम गर्छ, के गर्छ, सबै कुराहरू तिमीले स्टडी गर्न सक्छौ यसको बारेमा। राम्रो म्यानुअलहरू पनि बनाएर दिएको छ यसमा। गर्दाखेरि धेरै कुरामा ध्यान दिनुपर्छ। हेर इमेजको यति धेरै अप्सनहरू छ होइन, इमेज डिस्ट्रोय गर्ने, इमेजलाई एक्लिप्समा कन्भर्ट गर्ने, एक्लिप्स साइज, इमेजलाई फिल गर्ने, सबै क्रिएट गर्नु मिल्छ। तिमीले क्याप्चा स्याप्चा बनाउनुदेखि लिएर हरेक चिज यसैबाट गर्न मिल्छ है। मान्छेले क्याप्चा गर्दाखेरि यस्तोबाट बनाउँछ। तिमीलाई इमेजको लेफ्ट टेक्स्ट रे, इमेजको लेफ्ट बक्स रे धेरै ठुलो छ, तिमीले स्टडी गर्न थाल्यो भने यसको पनि ठुलो बुकै पाउँछ। यदि इन्ट्रेस्ट लाग्छ भने हेर्न सक्छ है। खासै यो कुराहरूमा अहिले फोकस गरेर राख्नु पर्दैन, यस्तो कुराहरू पाइन्छ होइन। पछि एकदम हाइली स्किल भइसकेपछि अनि तिमीलाई स्टडी गर्न मन लाग्यो भने गर्दा पनि हुन्छ, तर अहिलेको लागि खासै चाहिँदैन। यस्तो कुरामा तिमीले टाइम वेस्ट गर्न थाल्यो भने मेहनत धेरै जान्छ, क्लाइन्टले पैसा दिँदैन, आउटपुट कम हुन्छ।
आउटपुट कम हुन्छ।
त्यही भएर अहिले आउटपुटमा फोकस गर, भइहाल्छ। अफिसहरूमा पनि ए म्यानुअली बना भनेर भन्दैन है, टाइम दिँदैन क्या उनीहरूले। ए इमेज थम्बनेल त तिमीले 5 मिनटमा सघाउनु पर्ने कुरा कहाँ यार यता स्टडी गरेर अनि यसमै 3-4 दिन लगाइदियो भने त फायर गरिहाल्छ है। त्यही भएर यस्तो कुरामा खासै धेरै अहिले फोकस गर्नु पर्छ, अहिले टाइम पनि छैन यो फोकस गर्ने। पछि सेल्फ स्टडी गर्न मन लाग्यो भने मजाले गर्न सकिन्छ है। यस्तो छ के थम्बनेल जेनेरेट गर्ने। अनि यहाँनिर इक्जाम्पलहरू पनि दिएको हुन्छ युज गर्ने तरिकाहरू सबै। पिएचपी थम खोइ डकुमेन्टमा कहाँ छ, यसमा इक्जाम्पलहरू गरेर दियो होला, कतै डेमो पनि दिएछ, डेमो हेर्न सक्छ तिमीले, डेमो युज गरेर हेर्न सक्छौ। अरू कुनैमा दियो होला स्टेप बाई स्टेप इक्जाम्पलहरू पनि दिएको रहेछ। यो इक्जाम्पलमा हेऱ्यो भने पनि हामीले यसलाई डाउनलोड गरेर तिमीले हेर्न सक्छौ। डाउनलोड जिप र डकुमेन्टेसन यहाँ रहेछ, कतातिर राख्यो होला यसको आफ्नै साइडमा हो कि। ओके पिएचपी थम, ए ल यो एक्सपायर भइसक्यो रहेछ, यो पुरानो फोटो भइसकेको रहेछ। गिटहबको 404 पेजमा पेज भेटाएन अरे। यस्तो दामी डिजाइन हुन्छ है 404को पनि। ल इन्टरभेन्सन इमेज यहाँनिर पनि दिएछ, यसले हो दिएछ कि छैन डकुमेन्टेसन। ह्यान्डलिङ ल रेडमी यहाँनिर दिएर छ, गेटिङ स्टार्टेड, इन्स्टल यसरी गर्ने, यो लारावेलको लागि रहेछ होइन। कोड इक्जाम्पल यसरी गरिरहेको छ, इमेज मेक पब्लिक कुन ठाउँमा गर्ने भनेर ठ्याक्कै रिसाइज गर्नलाई यति बाई यति साइजमा गरिदिने। अनि वाटरमार्क भनेर थाहा छ? थाहा छ है। जस्तै एउटा इमेजको माथि कसैले केही धब्बा लगाएको हुन्छ नि, लोगो सोगोको धब्बा होइन, अथवा क्रिएटेड बाई यो, त्यही निक्लिन्छ, त्यो इमेजमै टाँसेर बस्छ कि।
त्यो भने इमेज डाउनलोड गर्दा पनि त्यही निस्किन्छ होइन?
अहिले वाटरमार्क स्टिकर हाम्रो यो फेसबुकमा पनि आएको रहेछ।
हो र?
त्यो अस्ति मैले
त्यो फुटबलहरूको
त्यो पोस्ट गरेको थिएँ नि, त्यसमा यतापट्टि एउटा मान्छे थियो नि क्वेसन मार्क होला निलो, त्यो फेसबुक वाटरमार्क हो क्या।
केमा पोस्ट गर्नुभयो?
फेसबुकको आफ्नो
फेसबुकमा फेसबुकले आफैले जेनेरेट गरेको क्या त्यो। त्यस्तो पनि अहिले अप्सन रहेछ।
केमा पोस्ट गर्नुभयो?
ल मैले त्यो पोस्ट गरेको थिएँ त्यही रोड क्रसिङ वाला
हेरौँ त।
लेफ्ट टपमा थियो नि होइन, एउटा मान्छेको सिम्बल, त्यो चाहिँ वाटरमार्क पनि राख्नु मिल्दो
ए रोडमा
यो न्युजहरूले फोटो आफ्नो खिच्दाखेरि राखिरहेको हुन्छ कि कान्तिपुरको सेतोपाटी काठमाडौँ आउँछ नि, त्यही हो।
रहेछ आफूहरूले। ओहो ओहो त्यो कपी गरेर युज नगरोस् भन्ने हिसाबले कपिराइट इमेजहरू आफै उसको नाम आइराखोस् होइन।
कपी गरे पनि उसको नाम आइराखोस्।
त्यसलाई हटाउनको लागि फेसबुकबाट के अरे फेसबुक र फोटोसपबाट धेरै मिहिनेत गर्नुपर्छ हटाउनु पऱ्यो भने होइन।
अर्काको कपिराइट इमेज त्यतिकै युज गर्न पाइँदैन, पर्मिसन लिनुपर्छ।
ए यो भन्नुभयो थग लाइफ।
थग लाइफ नै भयो नि।
त्यसको टप लेफ्टमा छ नि एउटा मान्छेको सिम्बल होइन, सानो
ए त्यो रेफ्री जस्तो।
रेफ्री जस्तो होइन, माथि त्यो क्वेसनमा ब्राजिलको जर्सी कहाँबाट आयो?
ब्राजिलको जर्सी
त्यही त रेफ्री जस्तो छ।
ए रेफ्री जस्तो छ, ल रेफ्री नै होला।
होइन,
त्यो ठुलो मान्छे होइन, सानो मान्छे त्यो होइन, उता उता।
त्यो के यतापट्टिको चाहिँ भन्नुभयो तपाईँले?
यो मान्छे।
मान्छे त्यो त आफैले हाले जस्तो।
त्यो चाहिँ त्यसको स्टिकर हो क्या, फेसबुकको स्टिकर रहेछ त्यस्तो। अहिले एट्याच स्टिकर भनेर गर्नु पाउँदो रहेछ, ठ्याक्कै के अरे फोटो अपलोड गरेपछि अनि फेसबुक स्टिकर पाउँदो रहेछ, ठ्याक्कै त्यो स्टिकरलाई त्यहाँ जहाँनिर मन लाग्यो त्यहाँनिर टाँस्न पाउँदो रहेछ कि।
ए ए
त्यो खतरा अप्सन ल्याएको रहेछ अहिले फेसबुकले पनि अनै गरेछ।
डिजाइन हो नि त्यो, वाटर ब्याग होइन त्यो डिजाइन हो। त्यो ऊ पनि त स्माइल स्माइल पनि त राखिरहेको हुन्छ नि त्यसमा।
डिजाइन हो वाटरमार्क जस्तै, त्यही त के अरे वाटरमार्क भनेको त्यही त हो नि। तिमीले एउटा वाटरमार्कको ठ्याक्क यो लेबल टेक्स्टहरू जेनेरेट गर्छौ अनि त्यसलाई ठ्याक्कै त्यसमा एट्याच गर्न मिलिहाल्छ नि। त्यसले चाहिँ क्रपिङको थ्रु गरिदिन्छ। त्यो क्रप गरे जस्तै, क्रप गर्दाखेरि ड्र्याग गरेर राखे जस्तै उसले त्यो स्टिकरलाई ठ्याक्क ड्र्याग गरेर गर्न मिल्छ।
त्यो त्यसमा त वाटरमार्क भन्ने एउटा पिएनजी बनाएर राखिरहेको, त्यो चाहिँ अर्को फोटोमा एट्याच हुने होला अटोमेटिक।
यस एक्ज्याक्टली त्यही हो। त्यसमा टेक्स्ट पनि राख्नु मिल्छ, इमेजै राख्नुपर्छ भन्ने छैन, टेक्स्टहरू पनि राख्नु मिल्छ।
यो पनि त्यस्तो ड्र्याग गरेर कुनामा राख्नु मिल्ने होला नि त त्यसमा, कि अटोमेटिकली सेट गरिदिन्छ?
कुन त्यो जाभास्क्रिप्ट चाहियो नि, कहाँ अटोमेटिक हुन्छ। यति भए यति साइज यहाँनिर यो पोजिसनमा भनेर गर्नु मिल्छ कि,
यसमा चाहिँ त्यो गर्नु मिल्छ।
सबै गर्नु मिल्छ है। ल यो कुराहरू छ। अब अघि भन्यो के अरे इमेल पठाउनेवाला होइन। इमेल पठाउनको लागि हामीले तिमीले लोकलबाटै सेटअप गर्न पनि सक्छ। पहिला पहिला चाहिँ त्यस्तो झन्झट थिएन।
अहिले सर त्यो PHP 7 वाला ज्याम छ नि, लेटेस्ट ज्याम, त्यसमा ऊ इन्स्टल गर्दाखेरि इमेल सर्भ हो कि के पनि टिक लाउने अप्सन छ क्या त्यसमा,
खै थाहा छैन मलाई त, त्यो होला त्यस्तो केही मर्करी यस्तो खै के होला।
त्यो इमेल सम्बन्धीहरू छ त्यहाँनिर, त्यो तिनवटा टिक मार्नु
ए मर्करी त मैले चलाएन होइन। त्यस्तो गर्नु पर्थेन। यो पहिलाको यो पुरानो भर्सन यो ज्यामको 1.7.3 सम्म पनि ठ्याक्क हाम्रो एसएमटिपी मात्रै चेन्ज गरिदियो भने आफै पठाइदिइहाल्थ्यो त्यसले। अलिक लेटेस्टमा चाहिँ अलि झन्झट छ, धेरै सेटअप गर्दा पनि मैले कतिचोटि सेटअप गरिदिइसकेँ कतिजनाको होइन, पहिला पहिलाको स्टुडेन्टहरूको भएन कि सबैले भनेको इन्स्ट्रक्सनहरू सबै फलो गर्दा पनि भएको छैन। त्यो भएको भएर मैले चाहिँ यसबाट गराउँदिनँ। अब हाम्रो यो म्याकहरूमा हो भने त्यो म्यामहरूले डाइरेक्ट दिइहाल्छ, लोकलबाटै जान्छ इमेल है। त्यसमा अझ पनि गइरहेको छ भने त्यो एसएमटिपीको प्रब्लमहरू आइरहेछ है, के अरे होस्टहरूमा प्रब्लम आइरहेछ। त्यो भएको भएर त्यो टेस्ट गर्नको लागि अब तिमीले सेटअप गरेर गर्न सक्छौ भने त गर्दा पनि हुन्छ। गर्ने तरिकाहरू चाहिँ यसो हेर्न सकिन्छ। ज्याम्प लोकल होस्टमा इमेल एसएमटिपी सेटअप भनेर तिमीले सर्च गर्यो भने लेटेस्ट भर्सनको ज्याम्पमा पनि दिन्छ। अब काम गऱ्यो भने ल, काम गरेन भने पनि केही छैन, हामीले यो मेल गनहरू युज गर्न सक्छ टेस्टिङको लागि है। मेल गन, मेल ट्र्याप जे युज गर्दा पनि हुन्छ। यसरी यो 13 को रहेछ, अलिक नयाँ छ हेर, 2013, 2017 है। ल ए यसमा दिएको छ, तर स्ट्याक ओभरफ्लोमा हेऱ्यो भने राम्रो, स्ट्याक ओभरफ्लोमा नयाँ पनि भेटिन्छ। त्यसमा त धेरै मान्छे सोल्युसन दिएको हुन्छ, यो एउटैले मात्र गरे हुन्छ। अब अपडेट पनि भएको नै हुनसक्छ, नभएको नै हुनसक्छ। जस्तो फर इक्जाम्पल तिम्रो अब वर्ल्ड लिङ्कको एसएमटिपी छ भने वर्ल्ड लिङ्कको smtp.wlink.com.np होला त्यसको होइन, worldlink.com.np त्यसको साइट के छ .com.np, अथवा उनीहरूको साइटमा हेऱ्यो भने पनि देख्न सक्छ, अथवा तिमीले उनीहरूलाई सोध्न सक्छ हाम्रो एसएमटिपी के हो भनेर। World link SMTP, world link Nepal SMTP भनेर बुझिहाल्छ नि, गुगल स्मार्टै छ नि हामीभन्दा। त्यो त अप्सन यहाँनिर कतै राख्यो होला मेल कन्फिगर गर्नको लागि, यसले एसएमटिपी दियो होला, कतै दिएको छैन भने पनि फोन गरेर सोधे पनि हुन्छ। खै त एसएमटिपी, ओके यो होला smtp.wlink.com.np है।
सर फोल्डर सर्च गर्नु।
यो कुराहरू सेटअप गरिदिनु पर्ने हुन्छ हामीले है। तिम्रो अब एनटिसीको हो भने smtp.ntc.net.np, प्रायः उनीहरूको साइटको नामको अगाडि एसएमटिपी भन्ने हुन्छ है मेल सर्भर। अब कहिलेकाहीँ डिफ्रेन्ट हुनु पनि सक्छ मेल सर्भर है।
आफूले क्रिएट गरेर।
ओके, त्यो कुराहरू यहाँनिर यसरी सेटअप गर्न सकिन्छ, अथवा हामीले यो जिमेलकै एसएमटिपी युज गर्न पनि सक्छौँ। डाइरेक्ट तिमीसँग नेट कनेक्सन छ, यो आइएसपी प्रोभाइडरको एसएमटिपी युज गर्दैन, म जिमेलको युज गर्छु भन्यो भने जिमेलको युज गर्न पनि पाइन्छ। र जिमेलको एसएमटिपी बाई डिफल्ट पोर्ट भनेको 587, नर्मली यही नै युज गर्छन् मान्छेहरूले है। र तिम्रो कोबाट पठाउने भनेर यसरी सेटअप गर्नु पनि सकिन्छ, नगर्दा पनि खासै फरक पर्दैन।
र यो EXE file तिमीलाई चाहिन्छ SMTP setup गर्नको लागि है। ज्याम्पले EXE file दिएको होला, दिएको छैन भने तिमीले म्यानुअली डाउनलोड गरेर राख्नु पनि सकिन्छ है। यो चाहिँ अहिले बाई डिफल्ट दिइरहेको हुन्छ, तिम्रो ज्यामभित्र गएर हेर्न पनि सक्छ यसलाई। ब्याट्री सेन्ड मेल भन्ने फोल्डर हेर त कतै ज्याम्पमा
बत्ती छ
यस्तो हुन्छ अहिले, पहिला पहिला हुन्थेन, अहिले चाहिँ यहाँनिर यस्तो राख्न थालेको छ।
त्यहाँ सर
यो EXE file तिम्रो इमेल पठाउने फाइल चाहिँ यो sendmail.exe, EXE file भनेको यो है। यसको पाथ तिमीले राखिदिन सक्छौ
के
र in sendmail.ini replace to this.
सोर्सबाट खोल्नु
ल पहिला php.ini मा जाउँ, यो कुराहरू सेटअप गर। पहिला साह्रै सजिलो थियो, खै कताको फोल्डर हाम्रो, अहिले चाहिँ साह्रै झन्झट बनाएको छ। यो sendmail.exe भनेर फाइल बनाएको छ, गरे पनि कामै गर्दैन क्या यसले, अहिले गर्छ कि गर्दैन ट्राई गरौँ।
PHP folder त होला।
php.ini कहाँ हुन्छ?
त्यसमा हुन्छ सर, त्यसमा
पिएचभित्रै पिएचभित्रै हुन्छ
होइन।
PHP folder छ क्या त्यहाँनिर
ओके पिएचभित्र, ओके यहाँभित्र php.ini बिनभित्र हुन्छ कि बाहिरै हुन्छ?
तल बाहिर।
ओके php.ini यही होला होइन, यो होला PHP, यो त php.exe भयो, यो होला ल php.ini configuration file यो है।
तल
अथवा यहाँबाट भेटिएन भने तिमीले डाइरेक्ट ज्याममा गएर ओपन गर्नु पनि सकिन्छ। ज्याममा गएर कन्फिगमा होइन, अपाचे कन्फिगमा php.ini यो खोल्दा पनि हुन्छ, यसो गर्दा पनि भयो, अथवा डाइरेक्ट यहीबाट गर्दा पनि भयो। यसमा SMTP भन्ने अप्सन सर्च गरेँ, SMTP okay SMTP port यहाँनिर 25 भनेर दिइरहेछ र यहाँनिर हामीले SMTP local host भनेर दिइरहेछ। लोकल होस्टबाट इमेल जाँदैन, हामीलाई मेल सर्भर चाहियो। यसमा चाहिँ तिमीले सेटअप गर्न सक्छौ SMTP dot, अब यहाँको के हो मलाई थाहा छैन, सुबिसी हो कि के हो थाहा छैन, त्यो सोध्नै पर्छ है। सुबिसीको नेट ल्याए जस्तो लागेको थियो यिनीहरूले, पहिला वर्ल्डलिङ्कको थियो, न अहिले स्विच ब्याक वर्ल्डलिङ्कमै गरिसकेको कि। यसरी ट्राई गरौँ न, wlink.com.np। सुबिसीको SMTP के छ त्यो हेर्नै पर्छ, चेक गर्नुपर्छ अथवा फोन गरेर सोध्नुपर्छ। SMTP check गर्नु मिल्छ, चेक गरेर त। ओके यो भइसकेपछि अब पोर्ट, जिमेलको पोर्ट चाहिँ 587 होइन। अब यो कुराहरू सेटअप नगरे पनि हुन्छ। यो पाथ चाहिँ अहिले sendmail.exe नै भनेर दियो होला, आफूले राख्यो होला, छैन भने पनि हामीले दिन सक्छौँ। पाथ भन्ने अप्सन कतै छ त?
खर पनि 32 ओन्ली नै भइरहेको छ त।
विन्डो 32 यो
सेन्ड मेल स्ल्यास पाथ
माथिको मेल फङ्सन पनि
तलकोलाई यो पनि ए त्यही भएर होला नलिएको होइन, सुबिसी नै हो।
सुबिसी नै रहेछ।
ओके
64 60 छ कि त्यहाँ।
अर्को चलाएर कुरा
सुबिसीको हेरौँ एकचोटि, सुबिसीको SMTP हेर त, यही होला ल, smtp.cbc.net.np। कुन चाहिँले राखेको रहेछ, त्यही हो, भेरिफाई गरेर त। विन्डो 32को लागि मात्र भन्छ, त्यो लिँदैन होला। 64को अप्सनहरू नै छैन कतै। के आयो, HTTP चाहिँदैन है। यसरी सुबिसीको SMTP port चाहिँ के छ चेक गर्न मिल्छ? sendmail.exe भन्ने कतै सेटअप गरे होला, कन्ट्रोल एफ, खै त यो पाथै कतै राखेको छैन, राख्नुपर्छ।
तल छ
smtp.exe
25
25 नै हो, ल ठिक छ, 25 नै हो। र हामीले पोर्ट यो पाथ सेन्ड मेल अन्डरस्कोर पाथ भन्ने कतै छ त, ल यहाँ रहेछ। ओके यो ठाउँमा। अनि यो कमा गरेको चाहिँ हाम्रो कमेन्ट हो, अक्षर देखिरहेको छ कि छैन? अब देखियो,
त्यो कमेन्टलाई हटाउनु पर्छ नि त्यसभित्र।
यसलाई हटाउनु पर्छ, यो कमालाई हटाइदिने,
अनि मात्रै एक्टिभ भयो
सर्भर पनि रिस्टार्ट गर्नुपर्छ। सेन्ड मेल पाथ, सेन्ड मेलको पाथ यही सिटाइप भनेर दिए पनि हुन्छ।
सी ड्राइभ ज्याम्प यति मात्रै दिए हुन्छ जस्तो लाग्छ मलाई। सी ड्राइभमै हो यो होइन, ई ड्राइभमा, ई ड्राइभ स्ट्रिङ बनाएर राख्नु पर्दैन जस्तो लाग्छ।
ज्याम होइन इ।
अब यो चाहिँ पर्दैन होला, यिनीहरू यतिकै राखेको छ भनेपछि यो पनि यतिकै राखेको हुन्छ। ई ड्राइभमा ज्यामभित्र सेन्डमेलभित्र sendmail.exe। अब यो गरिसकेपछि अब sendmail.ini पनि जानु पऱ्यो।
सर्भर युज गर्ने भनेर दिइरहेको
sendmail.ini भनेको चाहिँ हाम्रो सेन्डमेल भन्ने फोल्डरमै होला सायद। सेन्डमेल
तल।
यो है कन्फिगुरेसन फाइल, यसमा गएर हामीले चेन्ज गर्न सक्छौँ। एसएमटिपी पोर्ट दिनु पऱ्यो, अनि यहाँनिर पनि एसएमटिपी सर्भर यहाँ पनि दिनुपर्ने भनेर भन्छ यसले। एसएमटिपी सर्भर त्यो अघि हामीले उतापट्टि जे दिएको थियौँ त्यही राखिदिन सक्छौँ। सुबिसुवाला, सुबिसुको एसएमटिपी यही हो त है,
smtp.service.net.np।
.net.np। Send mail, mail server
25ले काम गरेन भने 465 राख भनेको
465
गरेन भने।
पोर्ट।
गरेन भने हुन्छ।
एसएसएलवाला रहेछ, एसएसएल फिनिसिङ।
ओके, पोर्ट राखिहाल्यौँ। अब यस्तो युजर नेम पासवर्ड पनि केही प्रोभाइड गरेको छ भने राख्न पनि सकिन्छ है। अब हामीसँग छैन अहिले, के भएको र म छाडिदिन्छु। लियो भने ठिकै छ, लिएन भने पनि केही बिग्रिँदैन हाम्रो। पहिला चाहिँ यति झन्झट गर्नु पर्दैन, पहिला जस्ट php.ini मा यति चेन्ज गरिदियो भने पुगिहाल्थ्यो, आफै लिइहाल्थ्यो, मेल पनि गइहाल्थ्यो। अब अहिले त यस्तो लास्ट लफडा छ र यति गर्दा पनि लिँदैन। ल यति हो।
आइएसपीबाट कन्फिगर गर्नुपर्छ सर यो।
आइएसपीकै त नि होइन, मेल सर्भर कुनै त युज गर्नु पऱ्यो नि। अहिले तिमीले जिमेलको युज गर अथवा आइएसपीको युज गर, मेल सर्भर बिना मेल कसरी जाने त नि?
अनि के अरे, अनि आफ्नै एड्रेसको छ भने इन्फो एटको युज गर्दा हुन्छ
त्यही राख्नु।
हुँदैन नि, त्यस्तो दिँदैन।
होइन?
कहाँ मेल सर्भर दिन्छ यार तिमीलाई?
वेब मेलहरू हुन्छ नि, त्यो होइन?
वेब मेल र मेल सर्भर फरक कुरा भइहाल्यो नि, त्यो त क्लाइन्ट भइहाल्यो नि, सर्भर चाहिँ होइन, त्यो त इमेल चेक गर्ने क्लाइन्ट हो नि त होइन। हामीले एड्रेसमा हाने पनि त्यो त एउटा क्लाइन्ट हो नि, इमेल चेक गर्ने क्लाइन्ट हो होइन। आउटलुक भने जस्तै आउटलुकले आफ्नै काम गर्छ त गर्दैन नि, आउटलुकमा इमेल सर्भर कन्फिगर गरेपछि बल्ल आउँछ नि होइन, त्यस्तै हो है। विदाउट मेल सर्भर त कहाँ इमेल जान्छ त, जाँदैन नि। डेटाबेस सर्भर बिना तिमीले डेटाबेस स्टोर गर्नु मिल्छ मिल्दैन, सर्भर त चाहिन्छ कि। त्यही भएर एसएमटिपी सर्भर यो आइएसपी प्रोभाइडरहरूसँग हुन्छ, तिमीलाई मेल सर्भर छुट्टै दिँदैन है।
ए
ओके, यो भइसकेपछि एकचोटि सर्भरलाई रिस्टार्ट गरौँ, लियो भने ठिकै छ। 94। ओके, एरर आएन कतै पनि, नत्र कन्फिगुरेसनमा केही प्रब्लम भएको भए एरर आउँथ्यो। यो भयो भने अब यो मेल फङ्सन युज गर्न सकिन्छ, पिएचपीको आफ्नै नेटिभ काम गर्छ कि गर्दैन ट्राई गरौँ। यो पिडिएफ टेस्टभित्र राख्ने मैले एउटा file mail.php। र मेल पठाउनलाई यस्तो गाह्रो केही छैन, एउटा सिम्पल फङ्सनले पठाउने हो, मेल भन्ने फङ्सनै छ है। अब यसको सिन्ट्याक्स पनि अब मैले युज नगरेर थुप्रो भइसक्यो, यस्तो युज गरिनँ, त्यही भएर सिन्ट्याक्स पनि मलाई याद छैन। फ्रम सुरुमा फ्रम हो कि टु हो?
फ्रम हो कि के हो? यसो
डलर टु होला, डलर सब्जेक्ट होला, अनि डलर हेडर्स होला है।
हेडर
मलाई सबै याद छैन है त्यो। Dollar from equal to
Gmail.
gmail.com, dollar to कसलाई पठाउने त भन्दा कसैलाई SAN GRO Sangraula A to at the rate Sangraula to Sangraula राखेको भए अझ दामी हुने रहेछ।
SAN GRO ULA 2 @gmail।
ओके, यो ट्राई गरौँ। सब्जेक्ट पनि एउटा राखौँ, dollar subject subject test test test. Okay, अनि हेडरमा के हुन्छ भन्ने कुराहरू हेडर भनेको हामीले अस्ति कन्टेन्ट टाइपहरू सेटअप गरेका थियौँ नि होइन, जेसन गर्दाखेरि त्यस्तै खालको कन्टेन्टहरू राख्ने हो। कन्टेन्ट टाइपहरू सेटअप गर्न सकिन्छ। अनि इमेलको हेडरमा माइम टाइपहरू अनि एट्याचमेन्टहरू धेरै कुराहरू हुन्छ नि, अब त्यो कुराहरू पठाउनु मिल्छ। अब हेडरको स्क्रिप्ट चाहिँ एकचोटि हेरौँ। PHP mail
ASP.NET
PHP.net direct हेरे नै हुन्छ,
राम्ररी एक्सप्लेन गरेको
त्योभन्दा राम्रो अरू एक्जाम्पलमै दिए पनि हुन्छ, डाइरेक्ट दिइहाल्छ यसैले है। मेल फङ्सनको हेडर चेक गर्न सकिन्छ, अथवा अझ राम्रोसँग हेर्ने हो भने स्ट्याक ओभरफ्लोमै हेर्दा पनि भइहाल्यो। खोल्दै छाड्दै खोल्दै छाड्दै गरेर थुप्रो खुलेर यहाँ टेन्सन भइसकेछ।
सबभन्दा बढी ट्याब खोल्यो भने त एसइओले।
एसियोले फेरि एसियोभन्दा पनि बढी मै खोल्छु, त्यही भएर मेरो जहिले कम्प्युटर ह्याङ भइरहेको हुन्छ। एकचोटिमा 150 वटासम्म खुल्छ कि,
देशीसम्म।
पछि क्लोज गर्दा खोल्यो अनि पछि हेरिनँ कहिले पनि, ए नयाँ नयाँ खोले खोले पछि हेर्ने पछि हेर्ने पछि हेर्ने भने लास्टमा हेरिनँ सबै क्लोजै हुन्छ कि लास्टमा त्यत्तिकै। अनि यति ह्याङ हुन्छ कम्प्युटर, क्रोमले फेरि यति रिसोर्स खान्छ।
धेरै त्यो त
अनि
क्रोमले रिसोर्स खान्छ, फायरफक्स क्र्यास हुन्छ।
लास्टमा भर पर्दा के भन्दाखेरि टोर ब्राउजर होइन, टोर ब्राउजर ह्याकिङको लागि युज गर्छ नि मान्छेहरूले।
टुर।
टिओआर थाहा छैन, हेर न राम्रो छ, ह्याकरहरूले युज गर्छ। त्यसको प्रोक्सीहरू यता त के के हुन्छ, प्रोक्सीबाट कनेक्ट गरेर आएको हुन्छ, अनि तिम्रो आइपीहरू के पनि थाहा हुँदैन क्या त्यसबाट गर्दाखेरि।
ए
अनि ह्याकरहरूले त्यो युज गर्छ प्रायः, ह्याकर ब्राउजरहरू राम्रो छ। ओके, यहाँनिर हेडरहरू हेर त, कन्टेन्ट टाइप भनेर सेट गर्नुपर्ने हुन्छ। तिमीले टेक्स्ट स्ल्यास प्लेन गर्यो भने एचटिएमएलमा इमेज जाँदाखेरि तिमीले एचटिएमएल राख्यो भने एचटिएमएल सपोर्ट गर्दैन, अनि बिआरको बिआरै भनेर दिन्छ होइन, अनि स्ट्रङको स्ट्रङ नै भनेर दिन्छ।
ए
त्यस्तो फेस गऱ्यो होला तिमीले कति इमेल पठाएको भए होइन।
हजुर।
अब त्यो कुराहरू हामीले त्यहाँ चाहिँ बिआर टेक्स्टहरू पनि सपोर्ट गरोस् अथवा एचटिएमएल कुनै पनि टेक्स्ट सपोर्ट गरोस्, इमेज एट्याचमेन्टहरू सपोर्ट गरोस् भन्नको लागि टेक्स्ट स्ल्यास प्लेन होइन हामीले एचटिएमएल राखिदिन सक्छौँ। HTML format text slash HTML भनेर राखिदिनु पर्ने हुन्छ है। टेक्स्ट स्ल्यास प्लेनले काम गर्दैन, टेक्स्ट स्ल्यास एचटिएमएल नै होला सायद त्यसको हेडरहरू यसरी सेटअप गर्न सकिन्छ। यो सबै नै लगेर राखौँ, भेरिफाई पनि हुन्छ हाम्रो मिलेको छ कि छैन भनेर है। यो मिलेको छ, टु सब्जेक्ट रहेछ नि त, फ्रम चाहिँदैन रहेछ, फ्रम चाहिँ हेडरमा पास गर्ने रहेछ। टु सब्जेक्ट मेसेज चाहिँ राख्नु बिर्सिहाल्छु फेरि, मेसेज हेडर्स है। ल अरू ए केही फरक पर्दैन,
हेडर छैन सर, हेडर कन्सेप्ट चाहिँ हानिदिने।
ल हेडर नै राख्दिनँ, यो कपी गरेर पेस्टै गर्नु छ अहिले होइन, सबको नाम के चेन्ज गरेर राख्ने। ओके, टु आइहाल्यो, फ्रम आइहाल्यो। अब फ्रम तिम्रो यहाँनिर हेडरमा राखेको छ, ठिक छ। यसलाई यहाँ तलपट्टि राखिदिउँ। तिमीलाई फ्रमबाट पास गर्न सक्छौ अरू सबै कुराहरू। अहिले मैले फर्मबाट गरेको छैन, डाइरेक्ट राखिदिन्छु यहाँनिर dollar
Yes.
message equal to message hello test strong strong h1 tag, यस्तो यस्तो पनि राख्न सकिन्छ। यस एचटिएमएलको सबै ट्यागहरू सपोर्ट गर्छ, डिभ चाहिँ प्रायः त्यति सपोर्ट गर्दैन। त्यही भएर मान्छेहरूले टेबल फर्मेटहरू बनाएर राख्नु पऱ्यो भने त्यो टेबल ट्याग युज गर्छन् कि होइन, उसलाई थाहा होला त्यो। नर्मली इमेलको टेम्प्लेटहरू बनाइदिए भनेर भन्छ मान्छेहरूले,
रिप्लाई जान्छ नि, रिप्लाई मेसेज, त्यसमा डिप राखेर गरेर
रिप्लाई गर्दाखेरि जाँदैन होइन। त्यो भएको भएर एचटिएमएलको टेम्प्लेटहरू, न्युज लेटरहरू हुन्छ नि होइन, न्युज लेटरमा क्या खतरा डिजाइनहरू आएको हुन्छ नि, त्यो सबै टेम्प्लेटहरू एचटिएमएलबाट गरिन्छ र टेबल युज गरिन्छ त्यसको लागि है, डिभ युज गरिँदैन होइन। ल फ्रम यहाँनिर राखिदिउँ, यो स्ल्यास आर स्ल्यास एन भनेको चाहिँ क्यारेज रिटर्न हो, भनेको इन्टर साइन हो त्यो है। डलर के थियो फ्रम हो। ओके, अब यो भर्सन माइम भर्सनहरू नराखे पनि हुन्छ।
राखे पनि केही फरक पर्दैन। माइम टाइपको कुन चाहिँ भर्सन सपोर्ट गर्ने भन्ने कुराहरू, अब यो माइमको भर्सनको बारेमा तिमीले स्टडी गर्नु सक्छ यदि चाहियो भने। यो सबै स्टडी गरेर के साध्य हुन्थ्यो होइन। MIME version, SMTP MIME version, MIME version in PHP, MIME version हेरौँ न अहिलेको लेटेस्ट के छ इमेलले सपोर्ट गर्ने। ल माइम भर्सन खोइ 1 नै भनेर भन्छ। When should this be used, यसको बारेमा फर्दर स्टडी गर हेर एकचोटि। यो सबै मलाई पनि थाहा छैन, यस्तो कुरामा ध्यान जाँदैन क्या त्यति। You should use MIME version 1.0 नै भन्छ, ल 1.0 नै हुन्छ भनेर एजुम गरौँ र हामी पनि अगाडि बढौँ। टेक्स्ट स्ल्यास HTML होला होइन। र क्यारेक्टर सेट युनिकोड पनि सपोर्ट गराउने हो भने हामीले UTF-8 राख्नुपर्छ, अरू क्यारेक्टर सेट राखेर हुँदैन। र एक्स प्रायोरिटी खै थाहा छैन यो चाहिँ के हो भनेको है, इमेलको प्रायोरिटी हो यो चाहिँ मैले फर्स्ट टाइम देखाएँ, मलाई थाहा छैन यसको बारेमा चाहिँ। मेल अब यहाँनिर स्ट्याटस कस्तो ठुलो स्ट्याटस है, स्ट्याटस है, स्ट्याटस गर्ने भयो अथवा डाइरेक्ट यहाँ नै इफ भनेर लगाइदिए पनि हुन्छ, इफ भनेर लगाइदिए पनि हुन्छ। इमेल गयो भने ट्रु आउँछ, इमेल गएन भने फल्स आउँछ। अब हाम्रो यसमा चाहिँ नगए पनि ट्रु नै भनेर दिन्छ। अहिले यो ज्यामको अपडेट पछाडि यस्तो समस्या आइरहेछ, पुरानोमा यस्तो आउँथेन है। गयो भनेर भन्छ, अब कहाँ गयो कहाँ गयो हराउँछ इमेल चाहिँ, अब रिसिभ चाहिँ भएको छैन होइन।
स्पामतिर पनि नहुने, स्पामतिर पनि नभेट्ने नि,
अनि के दिनु भनेर
स्प्यामतिर पनि भेटिएन।
स्पामतिर पनि के भयो?
यो सिस्टमको प्रब्लम हो, ज्यामको सिस्टमको प्रब्लम हो सायद।
सर इमेल चाहिँ रिसिभै हुँदैन भन्नु त मेरो बेकार आइडी दिएछ।
आउँछ कि चेक गर न, आयो भने त आइहाल्यो नि, बिङ भयो होइन। कि तिम्रो इमेल ट्राई गर न, तिम्रोमा त तिम्रो लगइन होला नि त होइन, तिम्रो ट्राई गर।
सर मलाई एकजनाले छ नि, यो प्रो नै हो होइन, यस होइन के गर्ने कोडर क्या एकदम पिएचडी हो।
क्रोम के क्रोम?
त्यसले मलाई के भन्छ फर्ममा यो हामीले फर्म राख्छ नि डलर फर्म, त्यो इलिगल हो अरे क्या,
त्यो थाहा छैन है, त्यो चाहिँ मलाई थाहा नभएको कुरा। हामीले हेडरमै राख्ने हो फर्मबाट पठाउँदाखेरि, इलिगल हुँदैन त्यस्तो, त्यस्तो हुँदैन।
त्यो इलिगल हुन्छ, त्यो राख्नु हुँदैन।
नत्र कसले पठायो भनेर कस्तो थाहा हुन्छ त,
त्यो मैले त त्यो राखिरहेको थिएँ होइन, अनि इलिगल हुन्छ यसरी राख्नु हुँदैन, वेबसाइट welcome हो कि के को हुन्छ अरे क्या त्यसमा।
त्यो राख्नुपर्छ। म थाहा भएअनुसार चाहिँ राख्नुपर्छ। अब त्यस्तो इलिगल के कारणले भयो त्यो चाहिँ मलाई थाहा छैन, नत्र हेडरमा तिम्रो फर्म भन्ने कुरा त आउँछ, यो राखेन भने नत्र इमेलमा जिमेलमा तिमीले चेक गर्यो भने तिम्रो फर्म भन्ने कुराहरू आउँदैन नि त फेरि होइन, त्यो समस्या हुन्छ कि राख्नुपर्ने हो मेरो बुझाइमा चाहिँ। अझ तिम्रो यसरी पठाएको इमेलहरू स्प्याममा जान्छ, यो इनबक्समा पठाउनलाई कति मिहिनेत गर्नुपर्छ, धेरै हेडर टाइपहरू सेटअप गर्नुपर्छ, अनि इमेलको कन्टेन्ट टाइपदेखि लिएर धेरै कुराहरू ह्यान्डल गर्नुपर्छ, त्यो एकदम गाह्रो कुरा हो। त्यो भएको भएर पनि नर्मली मैले यसरी कस्टम पठाउनुभन्दा पनि एउटा कुनै लाइब्रेरी युज गर्दाखेरि राम्रो भनेर भन्छु कि है, हामीले पनि लाइब्रेरी नै युज गर्छौँ।
हो र? फेसबुकको
र मेलगन कतिले त यो कस्टमरको निड नै त्यो मेलगनहरू अनि सेन्ड विथ अस यस्तो क्लाइन्टहरू हुन्छ कि है। न्युज लेटरको लागि मेलचिम्प भनेर युज गर्छ। हामीले आफैले कस्टम लुप लगाएर पठाइराख्दैनौँ कि, धेरै लुप लगाएर पठायो भने तिम्रो ह्याङ हुन्छ कि सर्भर नै, त्यो सर्टेन इन्टरभलमा पठाउनु पर्ने हुन्छ, त्यसको लागि क्रन जब चलाउनु पर्ने हुन्छ होइन।
हुन्छ
धेरै कुराहरू छ गर्नुपर्ने। क्रन जब भने चाहिँ के हो त थाहा छ छैन है, सुनेकै छैन। क्रन जब भने तिम्रो होइन, तिमीले सुनेको छ, कतिले सुनेको छैन होइन।
सुनेको छु।
क्रन जब भनेको चाहिँ तिम्रो के सर्टेन रिक्वेस्टहरू आफै सर्भरले नै पठाइदियोस् होइन। जस्तो फर इक्जाम्पल तिमीलाई अब दिनको 8 बजे बिहान बिहान चाहिँ टक्कै एउटा न्युज आओस् रे होइन, यो सर्भरबाट तिमीलाई जाओस् अथवा आफ्नो क्लाइन्टहरू को को छ त्यसलाई जाओस् भनेर त्यो टाइमहरू सेटअप गर्नु मिल्छ, त्यो सर्भरमा सेटअप गर्ने कुराहरू।
ट्याक्स पनि हुनसक्छ सर त्यसमा, ट्याक्स।
टास्क के टास्क भने त्यो पनि टास्कै हो एउटा,
जस्तो कुनै इम्प्लोइहरूलाई सबै मर्निङमा 8 बजे यो चिज गर्न छ भनेर केही जान सक्छ त्यस्तो लागि
त्यस्तो होइन, त्यसको लागि होइन है, होइन त्यस्तोको लागि होइन है।
खालि न्युजको यस्तोहरू।
सब्सक्राइब गर्दाखेरि कुन टाइममा चाहिँ सो गरोस् क्लाइन्टहरूमा
सब्सक्राइब न्युज लेटरहरू पठाउँदाखेरि अनि सर्टेन टाइममा चाहिँ उसले यो सर्टेन ऊहरू हिट गरिराख्छ। जस्तो फर इक्जाम्पल तिमीलाई अब हामीले म्यानुअली क्रिएट गर्न पनि सकिन्छ एउटा के भन्दाखेरि पोस्ट, पुरानो पोस्टहरू, आर्टिकलहरू भनौँ न होइन, आर्टिकलहरू, अनि आर्टिकलहरू चाहिँ 5 दिन पछाडि आफै अटोमेटिकली आर्काइभमा जाओस् रे। स्ट्याटस तिनवटा हुन्छ तिमीसँग, एउटा एक्टिभ, इनएक्टिभ अनि आर्काइभ।
फर इक्जाम्पल मानौँ न होइन, त्यस्तो हुनसक्छ। अनि आर्काइभ भनेको तिम्रो अब गोडाउनमा राखिदिने, एकदम के अरे पुरानो बनाएर स्टोर गरिदिने होइन, त्यो इमेजहरू हतपत नआओस्, कसैले आर्काइभ भनेर थिच्यो भने वर्डप्रेसमा हुन्छ नि होइन, आर्काइभ भनेर थिच्यो भने बल्ल पुरानो न्युजहरू आओस् होइन। त्यो गर्नको लागि हामी क्रन जबबाट गर्न सकिन्छ, अथवा म्यानुअली गर्ने हो भने एडमिनले पनि म्यानुअली के अरे क्लिक गरेर गर्न पनि सक्छ। कुनै पार्टिकुलर मेसेजलाई के अरे update article set status equal to archive अथवा 3 होइन, सिम्बलबाट राखेको छ भने 1 2 3 भनेर गर्न सक्छ। 1 भनेको एक्टिभ, 2 भनेको इनएक्टिभ, 3 भनेको आर्काइभ भनेर एज्युम गर्न सकिन्छ। उसले अब म्यानुअल्ली के अरे एउटा एउटालाई क्लिक गरेर बसिराख्यो भने त अलिक झन्झट हुन्छ नि त होइन, एडमिनको त थुप्रो काम हुन्छ नि अरू पनि, अथवा एउटा स्टाफै राख्नु पऱ्यो, स्टाफले पनि क्लिक गरेर बसिराख्नु पऱ्यो। त्योभन्दा राम्रो चाहिँ के हुन्छ भन्दाखेरि, ए म त कहाँ गएँ, ल म 5 मिनट आइपुग्छु है त, म 5 मिनटमा आइपुग्छु। ए ल ल हुन्छ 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 ल। अब त्यस्तो केस छ भने क्रन जबले गर्ने केही होइन, के अरे एजाक्सले के के नै गर्छ भनेर भनिरहेको थियो तिमीले होइन, तर एजाक्सले के गर्छ, जस्ट एउटा युआरएललाई हिट गर्ने त रहेछ नि होइन, डलर डट एजाक्स गरेर तिमीले युआरएल यो पार्टिकुलर युआरएललाई हिट गर्ने भनेर भन्छ नि। क्रनले पनि केही गर्ने होइन, त्यो सर्टेन एउटा युआरएललाई हिट गरिदिने। जस्तै फर इक्जाम्पल तिमीले स्ट्याटसलाई चेन्ज गर्दाखेरि युआरएल यस्तो खालको होला, http abc.com/admin/article/status/456, यो पार्टिकुलर उसको, र स्ट्याटस के राख्ने त 3 अथवा आर्काइभ होइन, जे पनि गर्न सकिन्छ नि होइन। ओके, यो के फर इक्जाम्पल यो युआरएल छ भने यो युआरएललाई हिट गर्नु नि हो। क्रन जबले के गर्छ भन्दा सर्टेन टाइममा चाहिँ यो युआरएललाई हिट गरिराख भनेर भन्छ क्या
ए
होइन। ठ्याक्कै उसले हिट गरिदिन्छ अनि स्ट्याटस चेन्ज गरिदिन्छ। अब स्ट्याटस चेन्ज गर्दाखेरि हामीले चेक गर्न सक्ने के भन्दा यो पार्टिकुलर आइडीवाला आर्टिकल चाहिँ 5 दिन पुरानो भयो कि भएन होइन, त्यो त चेक गर्न सकिन्छ नि हामीले होइन। अहिलेबाट 5 दिन पछाडिको डेट राखिदिने, अथवा के अरे माइएसक्यूएलमा चेक गर्दाखेरि के अरे 5 डेज एगो भनेर एउटा त्यो स्ट्याटसहरू सेट गर्नु मिल्छ, के अरे अप्सनहरू हुन्छ त्यसमा। त्यसरी हामीले अपडेट गरिदिन सकिहालिन्छ नि, खासै ठुलो कुरा होइन। यही कुरालाई मैले यो के अरे त्यहाँ स्ट्याटस चेन्ज गर्दाखेरि ठ्याक्कै क्लिक गरिदिन्थेँ भने अब क्लिक गर्नु परेन होइन। अथवा अर्को एउटा के गर्न सकिन्छ भन्दा चेन्ज स्ट्याटस स्ल्यास आर्काइभ, जुन जुन न्युजहरू अथवा जुन जुन आर्टिकललाई गर्नु छ त्यो आर्टिकलहरू चेक गर्ने। अब मैले यहाँनिर के गर्न सक्छु भन्दा select asterisk from article. अब यसले भयोभरको आर्टिकल सबै दिन्छ होइन एस्ट्रिक गरेपछि, अनि फ्रम आर्टिकल गरेर कुनै कन्डिसन दिएन भने त्यो टेबलको सबै आर्टिकल। अनि यसलाई मैले लुप लगाउन सक्छु, for each dollar article as dollar A, अनि यसलाई म्यानुअल्ली अपडेट सेट होइन, अनि के छ अपडेट सेट स्ट्याटस होइन, स्ट्याटस इक्वल टु 3 वेयर के छ यसको फङ्सन, डेटहरू खेल्ने, त्यस्तै के होला कन्डिसन लगाउँदाखेरि अब यो के अरे माइएसक्यूएलको डेटहरू खेल्ने केही फङ्सनहरू होला।
के हो?
Where for example date is 5 days ago, यस्तो खालको केही अप्सन हुन्छ त्यसमा। यो गऱ्यो भने त यसले जुन जुन न्युज चाहिँ 5 दिन पुरानो भएको छ त्यो त्यसलाई आर्काइभ गरिदिन्छ होइन, त्यो पनि क्रन जबले ह्यान्डल गर्छ। अनि डेली रन भएपछि त टेन्सनै भएन नि होइन। डेली अब राति 12 बजे चलाउने कि कति बजे चलाउने भनेर हामीले त्यो क्रन जबहरू सर्भरमा सेटअप गर्न सकिन्छ। हेर्न सक्छौ तिमीले जसले सी प्यानल चलाएको छ त्यसमा क्रन जब भन्ने एउटा अप्सन हुन्छ है, फाइल म्यानेजर हुन्छ, पिएचपी माइएडमिन डेटाबेसको अप्सनहरू हुन्छ, अरू पनि धेरै अप्सन हुन्छ। त्योमध्ये क्रन जब भन्ने पनि एउटा अप्सन हुन्छ है। सी प्यानल सायद सी प्यानल त अहिले नखुल्ला।
एप्लिकेसन हो सर त्यो क्रन्जब भनेको चाहिँ?
क्रन जब भन्ने एउटा एप्लिकेसनै हो, सेल कमान्डबाट सेटअप गर्नु पनि मिल्छ। इच एन्ड एभ्री कुराहरू एप्लिकेसनै हो नि। अब लिनक्समा तिमीले हरेक चिज गर्नु पऱ्यो भने, जस्तो अब CURL भनेर हिजो मैले भनेको थिएँ होइन। त्यसको कमान्डहरू रन गर्नु पऱ्यो भने त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। लिनक्समा बाई डिफल्ट आउला अथवा नआउला होइन, म्याकमा बाई डिफल्ट आउँछ, नआउने हो भने हामीले कर्ललाई इन्स्टल गर्नुपर्छ, त्यस्तै विन्डोलाई पनि इन्स्टल गर्नु पर्थ्यो, त्यही त होइन होइन। अब यहाँसम्म कि तिमीले जस्तो अब के अरे सकेट प्रोग्रामिङ गर्दाखेरि सकेट भनेको चाहिँ तिम्रो रियल लाइफ के अरे रियल टाइम च्याटहरू इम्प्लिमेन्ट गर्नु पऱ्यो भने सकेटहरू युज गर्न सकिन्छ होइन। जस्तो नोड जेएसको सकेटहरू रन गर्नु पऱ्यो अथवा पिएचपीकै सकेट पनि रन गर्नु पऱ्यो होइन। पिएचपीको सकेटलाई त्यति रिलायबल मान्दैन होइन। पाइथनको सकेटहरू छ। नर्मली हामीले रियल टाइम च्याट एप्लिकेसनहरू बनाउनु पऱ्यो भने सकेटमा गर्छौँ कि एजाक्स लगाएर पनि गर्न सकिन्छ, तर एजाक्सले रिक्वेस्ट पठाए पठाइ गर्ने भयो नि त। अब मैले के जाभा स्क्रिप्ट लगाएर certain time interval set interval भन्ने छ होइन, अथवा सेट टाइम आउट भन्ने छ। सेट टाइम आउटले एक एक मिनट पछाडि चाहिँ त्यो युआरएललाई हिट गरिराख्ने, एक एक मिनट पछाडि कसैले केही मेसेज पठाएको छ कि भनेर ठ्याक्कै त्यो एजाक्स लगाएर मैले युआरएललाई हिट गराएर तान्न सक्छु नि। तर त्यो त अलि राम्रो तरिका भएन कि, त्यसले रिक्वेस्ट पठाएको पठाइ पठाएको पठाइ पठाएको पठाइ गर्ने भयो। जब कि हाम्रो च्याटको रिक्वायरमेन्ट कस्तो हुन्छ भन्दा उसले ठ्याक्क केही लेख्यो भने ठ्याक्क मलाई मेसेज आउने होइन, त्यो त सर्भरले पत्ता लगाउनु पऱ्यो नि त। होइन, सर्भर के अरे पुस नोटिफिकेसन भनेर भन्छ एउटा चाहिँ, कमेन्ट सर्भर युज गर्न सकिन्छ अथवा नोड जेएस सर्भरहरू युज गर्न सकिन्छ। अनि एउटा पुस नोटिफिकेसन एउटा सकेट है, सकेट लगाएर चाहिँ ठ्याक्क उसले केही पठाउने बित्तिकै सर्भरले त्यो कुराहरू, सकेट भन्ने एउटा के छुट्टै सर्भर जस्तै हुन्छ होइन, मेल सर्भर भने जस्तै एउटा छुट्टै सकेट सर्भर, त्यो चाहिँ वेब सकेट भन्ने हुन्छ है। हाम्रो वेबको केसमा वेब सकेट भन्ने हुन्छ, एकचोटि स्टडी गरेर त्यसलाई पनि। अनि वेब सकेटमा चाहिँ ठ्याक्कै तिम्रो यो पार्टिकुलर आइपीमा, यो पार्टिकुलर पोर्टमा भनौँ न, आइपी होइन पोर्टमा, डिफ्रेन्ट पोर्टमा रन गर्नुपर्छ त्यसलाई। त्यो पोर्टमा रन गरिसकेपछि ठ्याक्कै हाम्रो के सकेटको थ्रु कनेक्सन हुन्छ, उसले ठ्याक्कै पठाउने बित्तिकै सर्भरले ट्र्याक गर्छ, त्यसलाई रिटर्न ब्याक गरिदिन्छ। हो, त्यस्तो खालको सकेट सर्भरहरूलाई त्यो सर्भिसहरूलाई पनि हामीले रन गराइराख्नुपर्ने हुन्छ। त्यो सर्भिस रन गराउनको लागि पनि लिनक्समा छुट्टै जस्तो फरेभर रन गर्नु पऱ्यो नि त, त्यो त सर्भरहरू त रन भइराख्नु पऱ्यो त्यो सकेटको सर्भर, त्यसको लागि डिफ्रेन्ट सर्भिसहरू इन्स्टल गर्नुपर्ने हुन्छ कि नोड जेएसको लागि अथवा लिनक्सको लागि। जस्तै कर्ल इन्स्टल गरे जस्तै त्यो छुट्टै सर्भर, त्यो छुट्टै सर्भिस इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो आफै ह्यान्डल हुँदैन क्या त्यस्तो कुराहरू, त्यो प्याकेजहरू इन्स्टल गर्नुपर्ने हुन्छ। अब यति बुझाउनको लागि मैले यति नाटक गर्दै है। अब यसले काम गर्छ कि गर्दैन एकचोटि ट्राई गर, म गर्दिनँ तिमी नै गर है। यसलाई पनि कमेन्ट गरिदिन्छु, यसलाई if status गरेर यसलाई रन चाहिँ गरौँ एकचोटि होइन। इफ अनि भोलि चाहिँ मेल गर्नु हेरौँ ल। If dollar status echo sent else not send होइन त, फेल, ठिक छ। ओके, यसलाई रन गरेर हेरौँ हाम्रो युआरएल के छ। यो भने जस्तै यो होइन, के थियो यार युआरएल नै, ल यसमा राखिदिउँ। के थियो न, एफपिडिएफ स्ल्यासमा मेल होइन, के भन्छ नि है केटाहरू हेर्दा पेज not found. अहिले भर्खर बनाएको फाइल कहाँ हो, त्यो पिडिएफ टेस्ट पो रहेछ, पिडिएफ टेस्ट है, घुमाइ घुमाइ भयो। सर्भर रिस्टार्ट गरे गरेन हामीले, सेन्ड भन्छ। अब इमेलमा चेक गरेर आएको भए
सेन्ड भन्छ
सेन्ड भन्छ।
टाइम लाग्यो टाइम।
आयो, ए दामी भयो नि त।
May not have been sent.
त्यो के फरक पर्दैन, त्यसको लागि धेरै ह्यान्डल गर्नुपर्छ है, त्यो कुराहरू गर्दैन हामी। जस्ट तिमीलाई मैले टेस्ट गराउनु अब सधैँ फर्काएर पठाएको।
सधैँ खल्काबाट आयो।
ल गुड डे, यसलाई सेभ गर लक है गयो यसमा। मैले अस्ति अरू ल्यापटपहरूमा सेट गर्दाखेरि गएको थिएन।
त्यो 32 हो क्या?
ल यो 32 बिटै हो।
कति गयो हिजो त्यहाँ?
सक्यो क्लासमा छ।
ए दुई थियो रहेछ, कतिखेर गयो थाहै छैन।
ए के अरे, त्यो इन्भर्टर एकदमै गनाएर आयो क्या।
ए ठिक छ, सक्यो।
अनि मैले अफ गर्दै किन भयो, त्यो बनाउन मान्छे बोलाएको छ।